क्याथ ल्याब सेटअप भइसके पछाडि त्यसलाई रन गर्नको लागि कस्तो टिम चाहिँदो रहेछ र क्याथ ल्याबभित्र कस्तो इक्विपमेन्ट चाहिँदो रहेछ?
अब क्याथ ल्याबमा मेन त मसिन नै हो। क्याथ ल्याब एउटा मसिन हुन्छ जुन 5-6 करोड पर्छ,
5-6 करोड।
सबभन्दा बेस्ट हो चाहिँ। अनि यसमा चाहिँ अब मेन कुरा त मेन पावर नै हो। मसिनले त अब खालि हामीले त युज गर्ने हो, यो मेसिनलाई चलाउने मान्छे चाहियो, मेसिनले त आफूले अपरेसन गर्दैन।
मेसिनले चलाउने मान्छे चाहियो।
एउटा डेडिकेटेड टिम चाहिन्छ क्याथ ल्याबको लागि। जहाँ पनि संसारमा जहाँ पनि यो क्याथ ल्याब इस्टाब्लिस हुन्छ एउटा डेडिकेटेड टिम हुन्छ। यसमा कार्डियोलोजिस्ट हुन्छन्, एसिस्टेन्ट हुन्छन्, टेक्निसियन हुन्छन्, नर्सेसहरू हुन्छन्, यो सबैको चाहिँ योगदान हुन्छ।
ट्रस्ट कस्तो छ र कसरी आउनुहुन्छ बिरामीहरू यहाँसँग आउँदै गर्दाखेरि उपचार गर्न?
अब क्याथ ल्याब चाहिँ भन्नुपर्दाखेरि मेरो विचारमा हरेक देशको हरेक मेजर सिटीमा एउटा क्याथ ल्याब हुनु आवश्यक छ। क्याथ ल्याब मसिन मात्र होइन र त्यही मैले अघि भने जस्तै डेडिकेटेड टिम, कार्डियोलोजिस्टहरूको टिम भएर हरेक मेजर सिटीमा एउटा क्याथ ल्याब हुनु जरुरी छ। किनकि हामीले अरू रोगमा त्यति इमर्जेन्सी नभए भने हार्ट एट्याकका बिरामीहरू जसमा चाहिँ तत्कालै हामीले उपचार गर्न सकिएन भने बिरामीहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ। अहिले त धेरै यङ व्यक्तिहरूलाई पनि हार्ट एट्याक भइरहेको छ। मेजर सिटीहरूमा यो सेवा चाहिँ उपलब्ध हुनुपर्छ, सो that कि बिरामीहरूले इमिडिएटली यो फेसिलिटी पाओस् र तत्कालै यो रोगलाई ट्याकल गर्न सकियोस् र बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था नआओस्।